नगरपालिकामा सुन्न बुढी, नगरपालिकामा नि युएनएचआरसँगको एकदम आपतकालीन बैठक थियो क्या, त्यही भएर मिटिङले गर्दा ढिलो भयो बुढी।
एक दिन होइन, दुई दिन होइन,
के गर्नु, सरकारी जागिरे भएपछि यस्तै हो।
तिम्रो बैठक meeting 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 meeting, को कोसँग डेटिङ होइन भेटिङ मिटिङ, अनि यता बुढीलाई चाहिँ चिटिङ। विचार गर कि बुढा, कुन दिन फेरि बुढीको हातबाट पिटिङ नि।
होइन के जमाना आयो, दिउँसोभरि काम गरेर गलेर आएको बुढो तातो चिसो के छ यसो बुढीले पानी दिन्छ, चिसो पानी भनेर मक्क परेर आयो, घरमा आएपछि आगोभन्दा पनि तातो भएर बसिआउँछ। त्यसका
आफै खाऊ पानी, आफै खाऊ। अचम्म हेर कि बुढा, तिमी निकै यहाँ मलाई यो शङ्का लाग्दैछ क्या, शङ्का लाग्दैछ। तिम्रो केही चाहिँ छ क्या पक्कै। कोसँग बाहिर कतै चाहिँ घुम्दैछौ तिमी, मलाई थाहा छ कि किन ढाँट्छौ हँ?
नघुमिकन कार्यालय पुगिँदैन बुढी।
यदि मैले नि यदि केही थाहा पाएँ भने चाहिँ नि तिम्रो, म तिम्रै नगरपालिकाको न्यायिक समितिमा गएर मुद्दा हाल्छु, बुझ्यौ? ज्यानलाई पनि छोड्दिनँ। इहे
ए बुढी, त्यति साह्रो जोसमा चाहिँ नआयो।
मलाई हेला गर्यो, हिंसा गर्यो, माया गरेन भनेर म मुद्दा हाल्दैछु अनि खान्छौ।
माया पनि देखाएर गर्ने, यहाँ चारवटा मात्रै माया हुन्छ।
मोबाइल ल्याऊ, यहाँ मोबाइल ल्याऊ, मोबाइल झिका, यहाँ मोबाइल झिका न छिटो। को कोसँग च्याट गर्दो रहेछौ, डेटिङ गर्दो रहेछौ। यो सिमै नभएको मोबाइल दिन्छौ? अर्को झिका छिटो, मलाई यहाँ सुई चढिसक्यो नि, छिटो।
गर गर गर,
यहाँ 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 छेउमा। होइन फोनै उठाउँदिनँ। अच्छा होइन, बुढीले गरी भनेर चाल पायो कि के हो यसले? उठाउँदिनँ त। यति नै बेला मलाई त कहिले फोन गर्नुपर्ने हे तेरिका।
चाल पाइहाल्छस्, चाल पाइहाल्छस्।
एकछिन है त। मेरो बुढो टिआई गर्लफ्रेन्ड भनेर मैले यहाँनिर है हेरेको त म बुढीकै नाम गर्लफ्रेन्ड राखेको तिमीले।
कम्ती माया गर्छु त म, तँ पो देख्दिनस् त।
यसमा चाहिँ तिमी बच्यौ के बच्यौ, तर पनि यो सबै तिमीले नाटक गरेको हो क्या, नाटक मलाई
उसके नाटक देखिरहेछ, मलाई नाटक गर्यो। एक गिलास पानी खाउन नसक्ने के बुढी? हेर न कपाल चाहिँ ठुट्याएर पुरै मैले कमाएर ल्याइदिएछु, उसले कपाल ठुट्याएर आधी भन्दा पुरै आधी फेरि
धेर नकराउ है, धेर नकराउ, धेर नकराउ। अचम्म हो अनि।
एक गिलास पानी पनि खान दिन सक्दैन।
आफै खाऊ, आफै खाऊ, आफै।
मरिरा।
होइन कस्तो अचम्मको बुढो के, होइन अचम्म लाग्छ। होइन सुत्नसम्म पनि बुढीतिर फर्केर सुत्नु पर्यो, उता फर्केर सुत्छ। बल्ल बल्ल हप्ता दिनमा त्यो पनि खुइया गर्दै अनेक बहाना गरेर भए पनि, कराएर हुन्छ कि हप्काएर हुन्छ कि अनेक उ गरेर भए पनि नजिक ल्याउने कोसिस त गर्नु पर्यो नि। तर पनि मलाई यिनको चालमा शङ्का लागिरहेछ क्या। यिनलाई त नि म त
बुढा परदेशबाट आएको त पऱ्यो। मान्छे रुन्छस् अझै? ए लाडु यस्तो मलाई ए के भन्छस्?
जहिले यसै गर्नुहुन्छ, जहिले यसै।
के अरे अत्याचार गरे? तँलाई मैले के अत्याचार गरेँ?
जहिले मलाई यसै गर्नुहुन्छ।
होइन म यो के देख्दैछु साह्रो अचम्म भयो त। यता मेरो बुढी मान्दिनँ, यता यसको बुढो मान्दैन। होइन यो केटी पो ठिक छ क्या हो भन त राम्रो लाग्यो। तर केटी हो कि केटा हो, कपाल त आधी छ।
तपाईँ त अर्काले पनि केटा गर्छ।
होइन के गर्न लाग्नु भएको मलाई त?
हेलो, तपाईँहरूलाई सुरुमै भनेको थिएँ एकछिन साथीहरू, उठे हुन्छ। तपाईँहरूलाई सुरुमा मैले भनेको थिएँ, नाटक एउटा समस्यामा आएर अड्किन्छ, त्यस पछाडि तपाईँहरूले कचरी गर्नुपर्छ, हो नि? अब तपाईँहरूले कचरी गरिदिनुहोस्। यो दुईटा परिवार छ, तपाईँहरूले कथा मार्फत समस्या बुझिसक्नुभयो होला, केही साङ्केतिक हिसाबले बुझ्नुभयो, एउटा परिवारको अलिक प्रश्न बुझ्नुभयो होला। अब म तपाईँहरूलाई सोधिरहेछु कि पहिले यो लाउरेको परिवार, लाउरे लाउरबाट भर्खर भर्खर आएको, घरमा श्रीमती भेट्न आएको, श्रीमती चाहिँ उसले इच्छा अनुसारको नभएको, यतापट्टि श्रीमती इच्छा हुने र श्रीमान सधैँ काममा व्यस्त हुने, त्यो कुराको द्वन्द्व यता पनि द्वन्द्व छ। अब तपाईँहरू भनिदिनुहोस्, यो लाउरेको परिवार, सबभन्दा पहिले लाउरेको परिवारको समस्या समाधान गर्नको लागि कचरी गरौँ। यो लाउरेको परिवार दुईजना श्रीमान श्रीमती सौहार्दपूर्ण रूपमा बस्नको लागि, दुवैजना आनन्दित हिसाबले अघि बढ्नको लागि उहाँहरूलाई सुझाव दिनुहोस् कि उहाँहरूको जिन्दगी कसरी राम्रो रमाइलो सौहार्द हुन्छ, जो कोहीले भनिदिन सक्नुहुन्छ। लाउरे र लाउरेको श्रीमतीको लागि सुझाव दिनुहोस्। अब बहिनी के भन्दै हुनुहुन्छ? छैन? कसैले भनिदिनुहोस्, जो कोहीले भनिदिनुहोस्, यताबाट भन्दा पनि हुन्छ, यताबाट भन्दा पनि हुन्छ, जसले भन्दा पनि हुन्छ। यो परिवारलाई सौहार्दपूर्ण वातावरणमा बाँच्नको लागि तपाईँहरूले के सुझाव दिनुहुन्छ, त्यही अनुसार यो नाटक फेरि अघि बढ्छ। रक्सी खानु भएन, रक्सी एकछिन, रक्सी खानु भएन, उहाँले रक्सी खानु भएन भनेर कसले भन्ने, सम्झाउने? समाजका मान्छेले कि श्रीमतीले सम्झाउने? कसले? समाजले? प्रेमकलाजीले सबभन्दा पहिले भन्नुभएको, प्रेमकला ढुङ्गाना आदरणीय प्रेमकलाजीलाई आएर तपाईँ समाजको एउटा पात्र तपाईँले आएर सम्झाइदिनुहोस् न। आउनुहोस् प्लिज, आउनु, सम्झाइदिनुहोस्। कचरी नाटकमा दर्शकहरू पनि कलाकार, कलाकार त कलाकारै हो, सम्झाइदिनुहोस् उहाँलाई रक्सी छोड्नको लागि सम्झाइदिनुहोस्।
हजुर नमस्कार।
नमस्कार।
तपाईँले दिउँसै यो के गर्नुभएको यस्तो?
अलिकति खाएको।
यस्तो खाएर घर व्यवहार चल्छ?
अब घर व्यवहार चलोस् नचलोस्, परदेशमा कमाएको पैसाले अलिअलि त खानु पर्यो नि।
मान्छेलाई यो रमित नाटक देखाउँदा तपाईँलाई आनन्द आयो, तपाईँको इज्जत कहाँ छ थाहा छ?
मेरो इज्जत कहाँ छ?
इज्जत भने के हो थाहा छ तपाईँलाई?
होइन, इज्जत मैले,
जहिले यसरी नै खाएर आउनुहुन्छ उहाँ, जहिले मलाई यसरी नै टर्चर गरिराख्नुहुन्छ।
अरे बाबा म पैसा कमाउँछु, अलिअलि त खानु पर्यो नि।
पैसा कमाए भन्दैमा रक्सी खाएर घरमा आएर श्रीमतीलाई यसरी रुवाउनु तपाईँको के धर्म हो? के तपाईँले कुट्नलाई रक्सीको खाएर दुःख दिन ल्याउनु भएको श्रीमतीलाई यहाँ?
होइन होइन, अनि मैले भनेको कुरा मान्नुपर्छ पर्दैन? तपाईँ भन्नु
तपाईँ रक्सी नखानुहोस् त, मैले मानेको छु भने हामीसँग उसलाई बनाउने, त्यसको जिम्मा हामीलाई दिनुहोस्।
ल, यो कुरा पक्का हो, मैले सुनिरहेको छु। ल आजकै मितिदेखि म रक्सी यहीँ छोड्छु। ल मेरो बुढी फकाइदिनु।
लु तपाईँ रक्सी छोड्नुहोस्, उसले भनेको बुढी मान्ने छ भने अनि त्यतिखेर हामीलाई भन्नुहोस्, पहिला तपाईँ रक्सी छोड्नुहोस्, अनि हामी सबै भएर तपाईँको नदिनमा हाम्रो भयो होला।
ल मान्छु दिदी, म ढोकेर मान।
हो, उहाँले रक्सी खानु भएन भने हामी समझदारीमा आएर पनि मानिहाल्छौँ नि, खालि रक्सी खाएर आएर मलाई टर्चर मात्रै गर्नुहुन्छ।
सुन्नुभयो? तपाईँले रक्सी नखाने बित्तिकै उसले भएर मैले मान्छु भनेर भनिसकेको छ तपाईँको श्रीमतीले।
होइन भने अलिअलि खाना त हुन्थ्यो, अलिअलि त।
अलिअलि पनि खानु भएन, बन्दै खानै छोड्नु पर्यो। मनाउने विचार छ भने, होइन भने तपाईँलाई छोडेर हिँडिदिन्छ कुन दिन तपाईँको श्रीमतीले।
अनि एउटा कुरो भन्छु ल, त्यो मैले कमाएर ल्याएको मेरै सम्पत्ति थोरै,
अह भएन, अर्को काममा युज गर्ने, अर्को खानुहोस्, तर यो रक्सी चाहिँ छोड्नुहोस्।
ल रक्सी खान चाँड खान्छु हुन्छ,
जाँड चाहिँ खान पाइएन, त्यो पनि त्यसले पनि त्यस्तै काम गर्छ।
निगार हुन्छ नि हुन्छ।
अह निगर त झन् खतरा हो।
होइन म कुरै बुझ्दिनँ त, म अब मेरै सम्पत्ति मैले नखाने भन्नुहुन्छ म।
सम्पत्ति खाने रक्सी जाँड रक्सी चुरोट खैनी कुरा।
होइन, दिदीले भनेको कुरो ठिकै हो, तर रक्सी नखाइकन बाँच्छु र म?
बाँचिन्छ, संसार बाँचेका छन् सबै, तपाईँ कसरी बाँच्नुहुन्न?
ए, म बाँच्छु भने त अब ठिकै छ, तर मेरो बुढीलाई पनि फकाइदिनु पऱ्यो साह्रै।
एकदम एकदम फकिसकेको छन्। तपाईँले नखाने बित्तिकै उनले भनेको मान्छे भनिसकेको छ, मैले सोधिसकेँ।
हो, म यता पनि सोधौँ न त, मान्छौ?
हजुर हजुर, रक्सी नखाएर आउँदाखेरि म पनि त हजुरलाई बुझ्छु, हजुरले पनि त मलाई बुझ्नुपर्छ नि। रक्सी खाएर आउनुहुन्छ जहिले, नसामा जे बोल्नुहुन्छ, मैले कसरी सहने?
नरौ नरौ, अब रुनु पर्दैन, लु खान्न भनिहाल्यो नि दिदीले, अब खान्न नि त, नखाउँ अब। तर यसो सन्तानहरू जन्माउने प्रक्रियामा चाहिँ जानुपर्छ है, म त्यही हो त।
त्यो त हुन्छ, तपाईँ रक्सी नखानुहोस्, सबै कुरा सफल हुन्छ।
हुन्छ हुन्छ,
आइन्दा राम्ररी मिलेको देख्न पाऊँ। तपाईँले रक्सी नखानुहोस्, उसले भनेको मान्छे, तपाईँको परिवार सुखमा बितोस्।
ल ल ल ल, म माने, ल ल।
हुन्छ, त्यो लाउरेको परिवारको समस्या समाधान भयो, समाधान आफै गर्छौँ भन्नुभयो, समाधान होला आशा गरौँ। यस्ता समस्याहरू गाउँघरमा धेरै छन्, यस्ता घटनाहरू छन् नि, होइन? लाउरेको परिवारको समस्या एकै पटकमा समाधान भयो। अब अर्को परिवारको समस्या समाधान कसरी हुन्छ त्यो उपाय हामी खोजौँ। यो परिवार एकछिन यता पल्लो रहन्छ, यो परिवारको लागि यो ठाउँ दिउँ, त्यही नजिकै रहन्छ।
उता होइन अरे।
फेरि पनि खाने सम्भावना भयो, यहाँ केही बसिरहँदा समस्या भयो भने फेरि यो नाटक पनि यहाँबाट सुरु हुन्छ। अब यो परिवार देखिसक्नुभयो, तपाईँहरूले त्यति धेरै बुझ्नुभयो कि भएन? यो अलि बढी यौनसँगको समस्या हो। यो यौनसँगको समस्या, उसले जतिखेर पनि इच्छा गर्ने, श्रीमती घरमा काम गर्ने, गल्ने, बिरामी हुने समस्या हुन्छ। त्यो कुराको जिस्ट, त्यो कारणले चाहिँ झगडा भइरहेको अवस्था हो। यो परिवारको पनि त्यस्तै त्यस्तै कुरा होला सायद, तपाईँहरूले बुझ्नुभयो होला, मैले भन्नु पर्दैन। यो परिवारलाई सुझाव दिनुहोस्, कसरी जिन्दगी आत्मीय भएर अघि बढ्छ यो परिवारको लागि
सल्लाह दिने
भन्नुहोस्। हजुर, अरूले भने पनि हुने, अझै एकैजनाले कति भन्ने, अरूको पनि पालो, अरूले भन्नुहोस् न, यत्तिका धेरै तपाईँहरू हुनुहुन्छ, यो समस्या हाम्रो समाजमा हुन्छ, भन्नुहोस्। चाँडै नाटक पनि सक्नु छ, अरू कार्यक्रम पनि छन्।
लौ न हजुर, समस्यामा पर्यो, मलाई त बुढीले मार्न आँट्यो त।
भनिदिनु भनिदिनु, हामीलाई भने जस्तो एकजनाले भनिदिनु न, हामी त मान्यौँ त, भनिदिनु।
भन्नु भन्नु के गर्ने?
त्यत्रो
उहाँले नै, श्रीमानले नै श्रीमतीलाई डाउन गराउने
म चाहिँ तिमीलाई मुद्दा लाउँछु, म चाहिँ तिमीलाई मुद्दा
होइन, के गर्ने त?
ए
लाउँछु।
एकछिन एकछिन एकछिन, ए बाजागाज भइसक्यो, भन्नु न छिटो, एकछिन एकछिन एकछिन। आपा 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 आपा, के भन्ने एलिना, के भन्ने?
सुन्न न के भन्नु,
टाइम दिने, आएर भन्ने, सम्झाउने कि आफै आफै कन्भिन्स गरागर गर्ने? एलिना आएर भन्ने? एलिना दियालीले सुझाव दिनुभयो, उहाँले आएर श्रीमतीलाई पनि टाइम दिनुपर्छ भनेर श्रीमानलाई सम्झाउँदै हुनुहुन्छ। अब हेरौँ यो समस्याको समाधान त्यसरी हुन्छ कि कसरी हुन्छ, स्वीकार्नुहोस्।
नमस्कार।
आज त मेरो बुढी पनि के हो, पुरै फर्ममा छ क्या, नमस्कार भन्छ त।
यता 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 फर्क, यता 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 फर्क, यहाँ यहाँ बोल।
बोले
तिमीलाई म हेर भन्दैछु नि, म तिमीलाई मुद्दा हाल्छु भन्दैछु है, मुद्दा हाल्छु भन्दैछु नि।
ए मुद्दाको कुरा बिचमा
कुरा चाहिँ के हो त्यस्तो मुद्दै लाउने गरेको?
मुद्दा हाल्छु
जहिले जहिले घरमा हेर्नु न, राति आउँछ, जहिले राति आउँछ, जहिले अबेला आउँछ, एक दिन होइन दुई दिन होइन, जहिले जहिले होइन, अचम्मै परिसक्यो। को कोसँग के के पक्कै पनि लसलस हुँदैछ जस्तो लाग्छ कि मलाई त नि। यिनको त नि म कति खाइहाल्नु मन लाग्छ कि मलाई नि।
ज्यान देखेर डर लाग्छ र म त, कि नभए यसलाई म कचाकची पार्छु।
कहिले कहिले इच्छा बुझ्नु पर्यो नि त, बुढीको इच्छा बुझ्नु पर्यो।
नबुझे भए त म बेलुका पनि घर आउने थिइनँ नि।
होइन, किन ढिलो आउनु पर्ने जहिले, किन ढिलो आउनु पर्ने त्यो चाहिँ भन्नु पर्ने त, किन ढिलो आउनु पर्ने?
तपाईँले बोल्न दिएन, के भन्न आएको
अनि तपाईँ बाहिरतिर डुल्नुहुन्छ अरे हो?
काममा अफिसमा गएर काम नगर्ने।
अनि कुनै दिन पनि छुट्टी हुँदैन तपाईँको अफिस? शनिबार पनि लाग्छ अरे नि आजकल त।
आज शनिबार हो
आज शनिबार हो त नि।
ल, होइन आज त मेरो क्यालेन्डरमा त मङ्गलबार कि के बार त शनिबार।
शनिबार पनि तपाईँको अफिस जहिले लाग्छ अरे। यसो श्रीमतीलाई पनि कहिले कहिले टाइम दिनु पर्यो नि।
होइन, आज पनि मिटिङ छ भनेर भन्नु त भनेको थियो है, तर बिर्सेछु मैले पनि कि।
त भोलिपल्ट शनिबार टाइम दिउँला नि त नि। अब मङ्गलबार अब टाइम खोजेर हुन्छ।
त्यसो भए अबदेखि शनिबार टाइम दिनुहुन्छ।
शनिबार त टाइम दिएकै हो नि, एकछिन लुगा धुन लाग्छ, एक दिन भाँडा माझ्न लाग्छ, सबै काम मैले गर्नुपर्छ शनिबार।
यतिले मात्रै भएन त, यतिले मात्रै भएन। अनि अफिस पनि तपाईँको कति बेला छुट्टी हुन्छ? बेलुका 7 बजी, 8 बजी, 10 बजी?
त्यतिखेर मिटिङ त कहिले काहीँ पो हुन्छ त, आज मिटिङ कहिले छैन म
कहिले 9 बजी, 10 बजी, कहिले 11 बजी, कहिले त मिटिङ छ भनेर त्यहाँको भोलि मात्रै पो आउँछन् त।
कहिले काहीँ त अब कता कता टाइम हुन्छ के हो,
आवश्यक मिटिङ हुन थाल्यो तपाईँको, आवश्यक मिटिङ हुन्छ आजकल।
अति आवश्यक। यहाँ भोलि लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम छ मन्त्री बहुमुखी क्याम्पसमा, त्यही भएर आज चाहिँ यहाँ युएनएचसिआरसँग बैठक थियो। होइन भने गएर सोद्धा हुन्छ, म मेरो दिदी यहाँ हुनुहुन्छ।
हुन्छ, यो समस्याको समाधान होला जस्तो भएन। आवश्यक मिटिङ पनि हुन्छ, आवासीय मिटिङ पनि त हुन्छ नि, हुन त हुन्छ, मिटिङ हुन्छ। उताबाट चाहिँ प्रहार भइरहेको थियो, यताबाट पनि उता सम्झाउने कोसिस भइरहेको थियो, एकजना साथीले आएर सम्झाउने कोसिस गर्नुभयो, मिटिङ पनि हुन्छ, ऊ सधैँ ढिलो आउँछ तर उसको पनि मिटिङ हुन्छ। समस्या दुवै ठाउँबाट समस्या अथवा दुवैका अति आवश्यक कुराहरू प्रस्तुत भए। उहाँले आएर सम्झाएर यो पार लागा जस्तो भएन, लम्बिरहेको थियो, मैले रोकेँ। अर्को उपाय के हुनसक्छ? अरू के के गर्दाखेरि यहाँ त यहाँको पीडित को होला? तपाईँलाई को लाग्छ? दुईजना मध्ये पीडित को हो?
दुवैजना।
दुवैजना, दुवैजना पीडित हो।
म पुरै पीडित हो म त।
हो, दुवैजना पीडित हो। दुवैजनालाई न्याय दिनको लागि
उहाँलाई आउन दिन्न, उहाँलाई आउन दिन्न।
दुवैजनालाई गलाउन अथवा के भन्ने, दुवैजनालाई चाहिँ न्यायको सीमाभित्र ल्याउन अथवा दुवैजना नजिक हुन, दुवैजनाले दुवैको भावना बुझ्नलाई के गर्नु पर्ला? गोमाजी आउँदै हुनुहुन्छ। गोमा दाहालको सुझाव अनुसार अब कचहरी अगाडि बढ्छ, स्वीकार्नुहोस्।
दिदी नमस्कार।
नमस्ते भाइ।
यहाँ हेर्नु, यसले मलाई कहिले गरिखान दिन्न, बिहानदेखि बेलुकासम्म।
दुईजनाकै समस्या।
कसरी गरी खान दिनँ हौ मैले, कसरी गरी खान दिनँ?
बहिनी बहिनी
हँ?
देख्नु कहाँ चाहिँ
बहिनी, ल एकछिन कुल हुनु, एकछिन ल। मैले तपाईँहरूका कुरा सुनिसकेँ। मैले हेरिरहेको थिएँ तपाईँहरूको दुवैजना समस्यामा जस्तो लाग्यो। बहिनी, कामकाजी मान्छे पनि गलेर आउँछन् है, कामकाजी मान्छे पनि गलेर आउँछन्।
हो हो,
हामी त गर्दैनौँ।
हामी पनि गल्छौँ, हामी पनि गल्छौँ।
कपाल बनाउँदा मात्रै गले।
कामकाजी मान्छे पनि गलेर आउँछन्। तपाईँको पाला आउँछ ल।
घरमा झन् कति काम गरेर बस्नुपर्ने हुन्छ हामी। यसो बुढो आउँछ, छिटो आउँछ र मिठो मसिनो पकाएर राखेको यसो खाउँ है भनेर पर्खी बस्यो, छैन।
देख्नु भने पानी त दिन्न, यसले मिठो कसरी दिन्छ?
तपाईँको पाला म बोल्छु अनि तपाईँ बोल्नु ल। 2 मिनट मेरो कुरा सुन्नुहुन्छ? हामी घर बसेर काम गर्छौँ, हामी गल्छौँ, दिनभरि काम गरिरहेका छौँ। तर मैले तपाईँ गल्नु भएन भनेकै छैन, तर कामकाजी मान्छे पनि गल्छन्। र बाबु, तपाईँ पनि बाहिर काम गर्नुहुन्छ। काम भनेको परिवार व्यवस्थापनको लागि सबै कुरा चाहिएको हो। घर परिवार चलाउन, समाजमा प्रतिष्ठित भएर बस्नको लागि चाहिँ यी जागिर, समाजका काम सबै चाहिएको र पहिलो प्राथमिकतामा आफ्नो परिवारलाई पनि राख्नुपर्छ। त्यसैले काम र परिवारलाई सँगै सँगै लैजान समय विभाजन पनि गर्नुपर्छ, मिलाउनु पर्ने पनि हुन्छ। र
बुझेको होला नि होइन? बुझेछौ नि?
यसलाई बिच बिचमा पक पक बोल्न नबोल भन्नु त।
समस्या उकुस मुकुस भएको कुरा आफै आउँछ। र हामीले अरू पनि हेरेका छौँ नि देश विदेशमा। हाम्रो बाह्र गोबामा पनि बेलुका 1 घन्टा परिवारसँग बस्छु भन्थे, तपाईँले कहिले हेर्नुभएको पनि होला होइन?
हो नि, म पनि 6 बजी आएको थिएँ, 7 बजीसम्म योसँगै बस्छु।
चुप लाग, धेरै नगर।
त्यतिले पुगेन।
कहिले काहीँ त 6 बजी आइपुग्छौ, 7 बजी, कहिले त 10, 11, कहिले काहीँ भोलिपल्ट पो आउँछौ त।
अनि म 4 बजी आएको थिएँ हिसाब।
ल ल एकछिन है, अब म 2 मिनट प्रयास गर्छु, तपाईँहरूलाई मिलाउन सक्छु कि भनेर आएको हो। हामी घर बस्नेले पनि बाहिर गलेर आउँदाखेरि मिठो बोल्ने, हामीले गरेको काम सेयर गर्ने गर्नुपर्छ भने बाहिरबाट आउनेले पनि घरको थकाइ, घरको आवश्यकता हेर्नुपर्ने हुन्छ।
हो नि,
घर कमाएर ल्याएको पनि हाम्रै लागि हो र घरको काम पनि हामी बाहिर गएर कमाउनेको लागि पनि हो। तपाईँ बाहिर गएर कमाउँदामा घरमा भात आफै पाक्दैन, घरको मान्छेले नगरी बुढी ल्याएपछि पकाएरै मात्रै बस्ने काम पनि होइन, कामको सम्मान तपाईँले पनि
हो नि, त्यही भएर बुढी ल्याएको त।
बुझ्दैछौ नि होइन?
गर्नुपर्छ र श्रीमतीका हरेक आवश्यकता तपाईँले पुरा गर्नुपर्छ। सबै कुरामा दुवैजना बराबर मिलेर काम गरौँ, एकले अर्कालाई बुझ्यो भने मात्रै परिवार चाहिँ सजिलोसँग चल्छ।
त्यसलाई एक गिलास पानी चाहिँ दे भन्नु भन्नु, तिर्खा लगाएर मरिरहेको छ।
तिमी चुप लाग, तिमी चुप लाग। यहाँ हेर्नुहोस् तिमी, घरको श्रीमतीको, घरकी बुढीको इच्छै पुरा नभएपछि के हामी गाउँ गाउँ आफ्नो इच्छा पुरा गर्दै हिँडौँ? समाजले के भन्छ? हाम्रो पनि त इज्जत छ नि हो। अनि
हो, तपाईँले पनि त्यो कुरा बुझ्नुपर्छ र तपाईँले पनि आउँदै बाघ जस्तो ह्वाङ्ग खानुभयो भने माया भनेको दोहोरो हुन्छ। तपाईँले पनि तर श्रीमतीको मर्म चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईँले पनि बाघले जसरी झम्टिनु चाहिँ हुँदैन, अनि मात्रै घर चल्छ, हो कि होइन साथी हो? सबैजनाले हो भन्नुभयो त तपाईँले कुल हुने, तपाईँले उहाँको कुरा बुझ्ने, घरको काम पनि
अझै मलाई रिस उठिरहेको छ क्या, रिस उठिरहेको छ मलाई त।
यसले एकपल्ट मिठो बोली बोली भने नि म योसँग लिप्दै ल।
तिमीले पनि ल्याएर बुढी मेरो प्यारी भन्न सक्छौ नि, कहिले भन्छौ? ए बुढी पानी
मैले ल
ल ल, झन् झगडा भयो, झगडा भइरहेछ। उहाँले प्रयास गर्नुभयो, झगडै भइरहेको मैले चाहिँ देखिरहेको छु, तपाईँलाई पनि त्यस्तै लागिरहेको होला। अलिअलि अलिअलि डाउन होला होला जस्तो, फेरि यताबाट प्रहार भयो, यताबाट पनि आइहाल्यो। तर सानो सानो ज्यानको मान्छे डराउनु चाहिँ उही डरा जस्तो लागिरहेको छ मलाई।
हो नि, काँचै खान्छु
उहाँले प्रयास गर्नुभयो। ए एकछिन एकछिन, कुटी नहालौँ मैले। अब के गरौँ, अलिक कडै खालको केही गर्नुपर्छ कि के गर्दा मिल्छ होला? अथवा काउन्सिलिङ गर्नु पर्यो कि यो समस्या के छ, भित्र आन्तरिक समस्या केही छ कि काउन्सिलिङ गर्नु पर्यो। गोमाजीलाई धन्यवाद, उहाँलाई ताली बजाएर thanks भनौँ। अरूले सुझाव दिउँ। अब एउटा सुझाव राखौँ जसले चाहिँ यो समस्याको समाधान गर्न प्रयत्न गरोस्। न्यायिक समितिको कुरा आएको छ अघि, प्रहरी कार्यालयमा लगेर मिलाउन सक्ने अवस्था पनि हुन्छ कि? लक्ष्मीजीले के भन्नुहुन्छ? दुई चारजना आउनुभयो, तपाईँ लक्ष्मीजी आउनुहोस् एकजना, आउँ ल, आएर प्रयास गरौँ। आउनु लक्ष्मीजी, आउनु प्लिज, आउनु न।
हामी पनि आऊ,
अरू पनि आउनु।
हामी पनि आऊ। होइन हौ, मिलाउन आऊ भनेको के यार।
अघि पनि मिलाउने प्रयत्नै भएको, तपाईँले कति मिलाउन सक्नुहुन्छ? अब कोसिस गरौँ। उहाँहरू मिल्नु भएन भने तपाईँले न्यायिक समितिमा, प्रहरी कार्यालयमा समेत लगेर मिलाउने होला, हो? ल हुन्छ, उहाँको प्रयास।
बहिनी के छ खबर?
अब ठिक छ कसरी भन्नु र, बेहाल भइरहेछ नि।
निकै चिन्तित देखिनुहुन्छ, निकै चिन्तित देखिनुहुन्छ।
अब हेर्नु, बुढो जहिले अफिस भन्छ, जहिले राति होइन, जहिले राति, कहिले त भोलिपल्ट पो आउँछ। एक दिन होइन, दुई दिन होइन, जहिले कहाँ जहिले, जहिले कहाँ जहिले, के हो यस्तो? को केटीसँग पक्कै पनि लसपस भएको छ क्या यिनको, होइन? कता गयो? यता आउन, यता यता, यहाँ यहाँ।
ए बहिनी, होइन तपाईँको श्रीमानले चाहिँ कुन अफिसमा काम गर्नुहुन्छ तपाईँलाई याद छ?
मलाई याद छ, यहाँ नगरपालिकामा हो क्या, नगरपालिकामा, पथरी संसारीको नगरपालिकामा काम गर्छ।
काम गर्ने उठाने पनि भनिदिनु।
हजुर, अनि नगरपालिका त 10 बजीदेखि 5 बजीसम्म मात्रै खुल्ला हुन्छ, त्यस पछाडि त घर आउनुपर्ने हो।
हो, त्यो त थाहा छ नि मलाई पनि, हो त्यही भनेर त म यहाँ बार बार सम्झाइरहेको छु। मान्दै मान्दैन, मान्दै होइन।
होइन,
अनि तपाईँले कहिले कुनै केटीसँग हिँडेको, काहीँ गफसफ गरेको, फोनसोन गरेको देख्नु भएको छ?
पोइन्टको कुरा
होइन, त्यो त त्यति देखेको छुइनँ, आँखाले त देखेको छैन, तर पनि त्यो अब आउँदैन क्या, टाइममा आउँदैन। अब कहिले भोलिपल्ट आइदिन्छ, ल है फोनमा त मलाई भन्छ भोलि आउँछु भनेर होइन भन्नु त, तर पनि काम होला भनेर क्या, एक दिन मात्रै होइन क्या, जहिले क्या, जहिले पो त हप्तामा एकचोटि दुईचोटि चाहिँ अब होइन, अब के भन्नु।
तपाईँ एकदम घरको गृहिणी हुनुहुन्छ, श्रीमानको ख्याल राख्नुहुन्छ होइन, तपाईँ एकदम परिवारलाई सम्मान गर्नुहुन्छ, तर तपाईँ आफ्नो श्रीमानलाई चाहिँ तिमी आऊ गयो आयो भन्नुहुन्छ, तर त्यो कारणले पनि तपाईँको बुढा श्रीमानलाई चाहिँ अलिकति मनमा चोट पुगेको हुनसक्छ।
म कम्ती सम्मान गर्छ आमाले।
होइन, तपाईँलाई भन्छु नि, यहाँ रिसाले पो त एकछिन तिमी भनेको त, तपाईँलाई भन्छु नि अरू बेला त।
तपाईँ हुँदा त यस्तो मलाई त एक दिन काँचै खान्छ।
ल ठिकै छ बहिनी, तपाईँको
धेरै नगर्नु तिमी।
समस्या मैले बुझेँ होइन, उहाँ भाइलाई पनि म सम्झाउने प्रयास गर्छु। यस्तो तरिकाले त हाम्रा आगामी जन्मिने अथवा तपाईँको बालबच्चालाई पनि असर पर्न सक्छ, तपाईँको कारणले समाजमा पनि असर पर्न सक्छ। त्यसैले तपाईँहरू श्रीमान श्रीमती चाहिँ एक आपसमा मिलेर बस्नुपर्छ र तपाईँले पनि श्रीमानलाई बुझ्ने कोसिस गर्नुपर्छ।
बालबच्चा छैन।
होइन भने त हामीले त यहाँनिर समाजका अगुवा व्यक्तिहरू राखेर कचहरी बसेर त्यति पनि भएन भने न्यायिक समितिमा लगेर, भएन भने प्रशासन बोलाएर तपाईँहरूलाई कारवाही गर्नुपर्छ। घरमा कहिले पनि झगडा गर्नु हुँदैन, शान्त राख्नुपर्छ भन्ने बुझ्नु पर्यो नि।
होइन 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 होइन, यो प्रशासनमा चाहिँ नलैजाउँ कि अब हामी होइन अझै तातिरहेछ कि, तातिनु त यहाँ अब
हजुर, अनि तपाईँहरू सधैँभरि घरमा यसरी झगडा गरिबस्नु भयो भने त छरछिमेकीहरूलाई पनि असर पर्छ नि।
त्यो त थाहा छ नि त नि, त्यो त थाहा छ नि।
त्यस कारणले गर्दाखेरि न्यायिक समिति बोलाएर गरौँ कि मैले सम्झाउँदा मान्नुहुन्छ? म छिमेकीको नाताले तपाईँलाई सम्झाइरहेकी छु।
होइन होइन, कुनै समिति बोलाउनु पर्दैन, हामी यहीँ मिल्छौँ होइन। तर अब यिनले पनि अब इच्छा बुझ्नु पर्यो क्या, बुढीको इच्छा बुझ्नु पर्यो क्या पर्यो।
फर्स्ट टाइम तिमी भनी, अघिसम्म तँ भन्दै थिएँ।
ठिकै छ, उहाँको कुरा एकदमै राम्रो छ। तपाईँले पनि श्रीमतीलाई सम्मान गर्नुपर्छ, तपाईँले पनि श्रीमतीलाई सम्मान गर्नुपर्छ।
अब तपाईँमा आइपुग्यो भने मिल्छ।
श्रीमती भन्दैमा घरको कामकाज गर्ने मात्र होइन।
हामी पनि सुन्नु है, म पनि भन्छु, हामी पनि बाहिर काम गरेर आउँछौँ, गलेको हुन्छ, आएको बेला एक गिलास पानी दिएन भन्दा अघि देख्नु पनि कसरी च्याक्टेको पुरै खाइहालौँ मैले।
बुझ्दैछौ नि होइन?
तपाईँको अफिस 5 बजी छुट्टी हुन्थ्यो, तपाईँ 7 बजी आउनुभयो होइन, त्यही भएर चाहिँ उहाँलाई एकदम रिस उठिरहेको थियो।
मैले भने त मिटिङ थियो UNHCR होइन भने सोध्नु त, मिटिङ थियो,
ठिकै छ भाइ, तपाईँको मैले कुरा बुझेँ। अब म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। मान्छेलाई घाँस बाँस कपास मात्रले हुँदैन है, त्यसैले स्वास्थ्य, शिक्षा र यौन भन्ने कुरा पनि आवश्यक पर्छ भन्ने कुरा तपाईँले मध्यनजर गर्दै तपाईँको श्रीमतीले को चाहना अनुसार पनि तपाईँले समय दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ यो गर्न सक्नुहुन्छ?
बुझ्यौ? बुझ्यौ नि होइन?
तर जहिले जतिखेर चाहिँ होइन,
बुझ्यौ? जतिखेर जतिखेर भनेको छ।
जतिखेर।
धन्यवाद। लक्ष्मी भट्टराई गिरिजीको सुझावले काम गर्यो, उहाँलाई धन्यवाद। ताली बजाएर उहाँलाई धन्यवाद दिउँ सबैले। तपाईँहरूले हेरिसक्नुभयो, मैले भन्नु केही पनि छैन। तपाईँ हाम्रै समाजमा यस्तो समस्याहरू हुन्छ। विषय चाहिँ आन्तरिक हुन्छ, यौनको कुरा आउँछ, तर इस्यु चाहिँ अरू अरू बनाएर, अरू विषय बनाएर झगडा भइरहेको हुन्छ। त्यस्ता इस्युहरू गहिरो रूपमा हेर्दै जाँदा मात्र त्यो सूक्ष्म रूपमा पत्ता लाग्छ। यो दुईटा परिवारको इस्युहरू त्यही हो, रक्सी खानसम्म लत बस्ने खालको समस्या हुनसक्छ होला। शारीरिक हिसाबले दुवैजना मान्छे, प्रत्येक मान्छेहरू समान रूपको इच्छा चाहना नहोला, यो औँला पनि बराबर हुँदैन होइन, कोही होचो अग्लो मोटो घाटो, शारीरिक शक्ति पनि बराबर हुँदैन मान्छेको, तर पनि कम्प्रोमाइज गर्ने कुराहरू हुन्, कम्प्रोमाइज गर्ने प्रसङ्ग हो। एउटाले तनाव दिएपछि अर्कोलाई तनाव हुन्छ, एउटा रिसायो भने अर्कोलाई तनाव भएर उसको इच्छाहरू नै हराउँछ। तपाईँहरू सबैलाई थाहा छ। त्यसकारण यो परिवारमा केही शारीरिक समस्या छ भने समस्या समाधानको उपाय गर्ने र एक अर्काको इच्छा बुझ्ने र एक अर्कालाई आक्रामक हिसाबले प्रस्तुत नहुने भन्ने कुराको यो नाटकको सन्देशको प्रयत्न हो, सन्देश दिने प्रयत्न हो। तपाईँहरूले नाटक हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद। कलाकार साथीहरू हुनुहुन्थ्यो मेनुका कुलुङ, सरोज तिम्सिना, भीष्म नेउपाने र टिका लुइटेल। कलाकार साथीहरूलाई पनि धन्यवाद। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरूलाई नाटक राम्रो।